सो गाइस, आज मेसीको प्रेस कन्फरेन्स थियो 12 बजीदेखि। सो म नै कस्तो लागिरहेछ होइन, मेसीले चाहिँ अब गुड बाई भनेको देख्दा र मेसीको आज कन्डिसन देख्दा एकदम कस्तो लागिरहेको थियो कि मेसी वाज not ready क्या। मेसी रेडी नै थिएन कि यो सिचुएसन एक्सेप्ट गर्नको लागि। मेसीले 50% आफ्नो स्यालेरी कट गर्छ भने कट गर्नुलाई पनि रेडी थियो। र मेसीले आफ्नो यो बार्सिलोनामै बस्नुको लागि धेरै कोसिस गर्यो होला, तर अन्तमा सकेन। सो म पनि कस्तो भइरहेको छु कि हुन्छ नि, अब म नै कस्तो लागिरहेछ क्या। र मेसीले आफ्नोबाट पुरै ट्राई गरेछ क्या अब बस्नुको लागि बार्सिलोनामा, तर मेसी चाहिँ बस्नै सकेन क्या अब। र मेसीले डिजर्भ गरेन क्या यो खालको good bye. So I am feeling very sad for Messi हो। सो मेसी चाहिँ 13 वर्षको हुँदा बार्सिलोना आएको र 21 वर्षसम्म बार्सिलोनासम्म खेल्यो। र मेसीले भने पनि 13 वर्ष हो, म सानो 13 वर्ष हुँदादेखि आएको बार्सिलोनामा र आज म मेरो बुढी र 3 जना नानी, सानो सानो नानीहरूसँग म यो बार्सिलोना छोड्दैछु र मेरो इन्टायर लाइफ मैले यो क्लबलाई खेलिसकेपछि भन्दैछ। र in future I hope I will be back भने अब हुन्छ नि, म फ्युचरमा फेरि यहीँ आउनु खोज्छु भनेर, म आफ्नो करियर यहीँ एन्ड गर्नु खोज्छु भनेर भनेको छ। सो यति नै भनेको छ मेसीले। सो I hope यो होस् कि जतिभन्दा जति छिटो मेसी ब्याक होस् बार्सिलोनामा भनेर। सो मेसी टु पिएसजी चाहिँ के भन्यो मेसीले भन्ने चाहिँ अब मेसीले चाहिँ पिएसजीलाई मात्रै लास्ट एउटा चोइस देखेको रहेछ। So honestly it was last choice for me भनेर भनेछ, तर मेसीले आफ्नोपट्टिबाट केही साइन गरेको छैन, I haven't confirm भनेर भनेछ। सो हेरौँ के हुँदै जान्छ। र यति अपडेट मैले भनिदिएँ। मेसी चाहिँ अब भइहाल्यो, मेसीले आफ्नो स्पिच दिइसक्यो, सायद मेसी अब चाहिँ बार्सिलोनामा बस्दैन होला। सो मेसीले गुड बाई पनि भनिसक्यो। अब नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ भने हामी मेसीको जति पनि रेकर्डहरू छ बार्सिलोनामा, हामी त्यो चाहिँ एकखेप एकचोटि हेर्नेछौँ र त्यसमा कुरा गर्नेछौँ। So that's all for today guys, यति नै न्युजहरू आएको सो थियो। सो I hope तपाईँलाई मनपर्छ होला। सो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। जय नेपाल।